सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ धेरै भयो पहिलाको जस्तो भिडियो लिएर आउन सकेको छुइनँ। आफैले चाहिँ बनाएर यसो टाइम मिल्दाखेरि यसो के अरे छोटो भिडियोहरू बनाउँदै हिँड्दै, छोटो भिडियोहरू बनाउँदै हिँड्दै कलेक्सन गर्दै म चाहिँ अलि कहिलेकाहीँ पोस्ट गर्दैछु। तपाईँहरूलाई धेरै धेरै सम्झना, धेरै धेरै माया छ सधैँ। अनि मलाई पनि सधैँ तपाईँहरूले सम्झिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। अनि म चाहिँ अहिले यो मेरो बोस्नी अस्ति बित्नु भयो नि हस्पिटलमा, त्यहाँ आएको छु। अनि यहाँ चाहिँ म यहाँ भ्लग बनाउँथेँ नि होइन, तपाईँहरूलाई पुरा थाहा छ नि, यो मेरो किचन। यहाँ आएको छु, यहाँ सफा गरिदिनु पर्ने अरे, किन चाड छ नि त, चाड आज बेलुका चाड छ। अनि यहाँ चाहिँ अब यो चाडमा चाहिँ यिनीहरूले पुरै सरी, यो चाडमा चाहिँ पुरै यिनीहरूले चाहिँ यो ब्रेड खाँदैन क्या, गाउँको पिठोबाट बनेको ब्रेड खाँदैन। अनि त्यो ब्रेड चाहिँ ब्रेडहरू चाहिँ सबै कुना काप्चा हाम्रो दसैँ जस्तै हो क्या, दसैँभन्दा नि खतरा चाड हो यिनीहरूको। कुना काप्चा सबै सफा गर्नुपर्छ होइन। अनि त्यहाँदेखि आज चाहिँ मलाई यहाँ सफा गरिदे ल भनेर भनेको छ। अनि त्यहाँदेखि म चाहिँ सफा गर्नु आएको छु। यो मेरो चाहिँ किचन, मेरो भ्लग बनाउने किचन। धेरै सम्झेको छु, बोजू बितिहाल्नु भयो, के गर्नु के अरे अब बोजूहरूसँग धेरै बसेपछि टाढा कताको कहाँको को हो को भए पनि माया लाग्छ। माया लागेर के गर्नु होइन, मान्छेहरूले अब अन्तिम स्थिति मान्छे अन्तिम स्थिति पुगिसकेपछि जति नै माया गरे पनि, जति नै सम्पत्ति भए पनि, जति नै पैसा भए पनि मान्छे नबाचिँदो रहेछ। अनि म चाहिँ अब यहाँ यिनीहरूको चाड छ आज बेलुका। हिजो बेलुका नि म यहाँ थिएँ, यिनीहरूसँगै खाएको खाना एकदमै राम्रो फ्यामिलीहरू क्या, सपोर्ट गर्ने फ्यामिलीहरू छ। अनि अहिले म चाहिँ अस्ति नयाँ काममा गएको थिएँ, त्यो नयाँ काममा चाहिँ त्यति खासै राम्रो काम, त्यहाँको फ्यामिलीहरू राम्रो लागेन। अनि म चाहिँ नि त्यहाँदेखि निस्केर आएँ। अनि आएर म यही पुरानै घरमा छु, यही बोस्नीहरूकै घरमा छु, छोरीको घरमा भनौँ न, यो बोस्नीको घरमा चाहिँ होइन, छोरीको घरमा। अनि आएँ। अनि त्यहाँदेखि क्लिनिङ गर्दैछु, 10-15 दिन क्लिनिङ गर्छु। अनि त्यहाँदेखि फेरि काम भेटिसकेको छु। अब यो चाहिँ मेरो बेडरुम थियो, यहाँ बस्दाखेरि अँधेरो भएको छ। यहाँ यिनीहरू चाहिँ के गर्छ थाहा भएन, यहाँ छ। अनि सफा गरिदिने घर भनेर आएको छु। यहाँ चाहिँ अँधेरो छ, बत्ती बाल्दा त हुन्छ, बत्ती बाल्नलाई उता बाहिर जानुपर्छ। अनि म चाहिँ यसरी अहिले चाहिँ यस्तो छ मेरो हालत होइन। अनि त्यही भएर म चाहिँ त्यति पहिलाको जस्तो भिडियोहरू ल्याएर अनि तपाईँहरूको भिडियोहरू मैले पुरै हेरेर लाइक कमेन्ट गर्न सक्दिनँ। त्यही भएर मैले चाहिँ भिडियोलाई अन गरेर म जसरी पनि तपाईँहरूलाई सपोर्ट गरेको छु होइन। फुल सपोर्ट हुन्छ मेरोबाट जहिले मैले भिडियो हेरिसकेपछि। अनि त्यसो भन्दै अहिले चाहिँ म यहाँ क्लिनिङ गर्नु आएको छु। अनि त्यही भएर म चाहिँ अब क्लिनिङ गर्छु। अनि तपाईँ मैले धेरै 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 सम्झेको छु, मलाई पनि धेरै धेरै सम्झिनु होला। सपोर्ट एकअर्कामा धेरै सपोर्ट गर्नुपर्छ। टाइम भए पनि नभए पनि मिलाएर भए पनि मेरोबाट चाहिँ सपोर्ट हुनेछ, फुल सपोर्ट भन्दा अहिलेलाई राखेँ, बाई बाई। को चाहिँ यो चाड, आज यिनीहरूको चाड हो, पुरा डेकोरेसन गरिरहेको छ। 30 जना मान्छे हुन्छन् अरे। म चाहिँ लुकेर भिडियो बनाउँदैछु।
सलाद कति राम्रो यिनीहरूले खाने सलाद, आलुदम, ए प्याजी के भन्छ हौ नेपालीमा, त्यस्तै पकाएको होला नि। यहाँ चाहिँ खहरू दौडिनुलाई रेडी भएको रहेछ। यो चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ पार्क रहेछ। केटाकेटीहरू चाहिँ खेल्ने ठाउँ यस्तरी डेकोरेसन गरेको रहेछ। अनि म चाहिँ नयाँ कामदेखि एकछिन निस्केको छु बाहिर। यसरी खेल्दैछन्। म चाहिँ थाकेर हैरान भएको छु। एकछिन सुत्न पाए पनि हुन्थ्यो भन्दै मन मनमा गुन्दै हिँड्दैछु। एकछिन सुत्न पाए पनि हुन्थ्यो, मन मनमा गुन्दै हिँड्दैछु यसरी। आया कति थाकिन्छ हौ यसरी। आया हिँड्दै हिँड्दै मेरो पुरानो बोस्नीको घर जाँदैछु। मेरो पुरानो बोस्नीको घर जाँदैछु है साथी हो। गाह्रो छ है परदेशको जिन्दगी। पैसो पैसो भन्दा भन्दा गयो पैसो, पैसो नहुँदा पनि केही हुन्न। यहाँ पनि माछा पालेको रहेछ, हाँसहरू रहेछ। कस्तो राम्ररी हाँसहरू खेलिरहेछ। माछा त देखिँदैन पो रहेछ। मेरो मोबाइल खस्यो भने त पोखरीमा ड्याम्मै खस्छ त फेरि। कत्रो कत्रो हाँस, माछा त देखिँदैन रहेछ। एकछिन एकछिन हामी यसरी हिँड्नु पाए त हुन्थ्यो नि। आज चाहिँ मेरो काम परेर निस्केको छु। अब को मेरो पुरानो बोस्नीको घर, उसको छोरीकोमा गएको। ओह, गर्मी पनि बढ्न थाल्यो। अब चाहिँ बिहान चाहिँ जाडो थियो र मैले यो ज्याकेट लगाएको, अहिलेसम्म त्यत्तिकै छ। हतार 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 खाना खाएर हिँडेको म। जिन्दगी जिउनु गाह्रो छ। मेरो पुरानो बोस्नी बोजू पनि बित्नु भयो। बोजू बाँचेको भए त म त्यसमै बसेर अनि घर फर्किने मन थियो, तर सोचे जस्तो कहाँ हुँदो रहेछ र होइन। सोचे जस्तो हुन्न जीवन भोग्यो यस्तै हुन्छ जीवन। तक्लुनी तक्लुनी तक्लुनी। कता पो आइज भन्दै थियो मलाई साथीले, उता आइज भन्दै थियो, कतातिर गएँ। उतै दार्जिलिङले दार्जिलिङको हिरो मलाई पर्खेर बसिरहेको छ। आयो, म कहाँ आधी घन्टाको बाटो हिँडेर आएको, यता आइज उता आइज भन्दै मलाई चाहिँ उसकै घर छेउमा बोलाउँछ। ओ दार्जिलिङे नि, दार्जिलिङे नि, म त उतै पो छ होला भने चाहिँ यता बसिराखेको रहेछ। के छ नि तिम्रो खरब खरब?
उता पोलेर कति भयो, अढाई घन्टा जस्तो निस्केको उता उता।
कता?